ए,
ल
उयो पन्जा छ खतरा, त्यसले केही गर्दैन।
ल, गोमन सर्पै रहेछ हाम्रो दाजुले समाउनु भएको चाहिँ होइन। र कुन सर्प बा गोमन सर्प होइन कि भनेर मैले चाहिँ यो चेक मात्रै गरेको है साथीहरू। सबैजनाले भिडियोलाई सेयर पनि गर्नु होला।
यता पक्रेर बोरामा लिएर आउनु भएको छ।
ल।
मान्छे चाहिँ के खालको?
सेतो गोमन छ भाइ, निकै ठुलो छ है सेतो गोमन।
ल, कसरी बोरामा हाल्नु?
सेतो गोमन।
ल हाम्रो दाइले यहाँ सर्प समाएर होइन ल्याइदिनु भएको मलाई।
अनि अब कहाँ त्यहाँ सुँगुरको खोर गएको कि सुँगुरको ढोकासम्म फुत्त मुल्दिएको त कस्तो उठेर फ्याँ गरिरहेको थियो अनि अनि खेलाउँदा यसलाई के लठीले खेलाउँदा खेलाउँदा गलाएर अनि यसो भित्र टाउको पक्रेर हालेको छु नि।
कसरी हाल्नु भयो त यहाँ? टाउको पक्रेर हाल्नुभयो?
अँ अँ।
अहो ल, यो सर्प चाहिँ मैले
के भएको हेर्नु न, अलिकति जोगाएको हो।
गोमन होला।
कुन सर्प मजा गर्नुहुन्छ कि मसँग?
के भएको हेर्न, पक्रेर बोरामा लिएर आउनु भएको छ।
ल।
मान्छे चाहिँ के खालको?
सेतो गोमन छ भाइ, निकै ठुलो छ है सेतो गोमन।
ल, कसरी बोरामा हाल्नु?
सेतो गोमन।
ल हाम्रो दाइले यहाँ सर्प समाएर होइन ल्याइदिनु भएको मलाई।
अनि अब कहाँ त्यहाँ सुँगुरको खोर गएको कि सुँगुरको ढोकासम्म फुत्त मुल्दिएको त कस्तो उठेर फ्याँ गरिरहेको थियो अनि अनि खेलाउँदा यसलाई के लठीले खेलाउँदा खेलाउँदा गलाएर अनि यसो भित्र टाउको पक्रेर हालेको छु नि।
कसरी हाल्नुभयो त यहाँ? टाउको पक्रेर हाल्नुभयो?
अँ अँ।
अहो ल, यो सर्प चाहिँ मैले लिइसकेको छु दाइदेखि, लगेर जङ्गल छोड्छु है।
के भएको हेर्नु न, अलिकति जोगाएको हो।
भिडियो हेर्नु होला। ल धन्यवाद दाजुलाई।
सर्प हेर्नु न एकचोटि, एकचोटि
ल हेर्नु हुने।
देखाइदिन्छ यहाँ
म यहाँ अलिक घुमाउनु भाइ,
आन्टीले हेर्नुहुन्छ।
यहाँ खोल्दा देखाइदियो त।
म त अचम्मै लागेर आउँछ कि।
यसो भन्छ यसलाई चाहिँ खेलाउँदा खेलाउँदा गल्छ, गलेपछि टाउको।
ल यहाँ सर्प छ भन्नुभएको छ, समाएर ल्याउनु भएको रहेछ हाम्रो एसएमएस होटलको हाम्रो दाइ। के पो दाइको नाम? मान होइन, मनु दाइले।
मनु मनु
र यो सर्प चाहिँ फेरि कुन सर्प बा गोमन सर्प होइन कि पहिले हेरौँ ल।
गोमन हौ, त्यो सेतो गोमन हो,
बा धामन समाएर ल्याउनु भयो कि बा पानी सर्प समाएर ल्याउनु भयो?
सर्प चाहिँ सर्प समाएर ल्याउनु भएछ, खोइ के ल्याउनु भयो?
यहाँ
सेतो गोमन, ए सेतो गोमन हौ।
चार हाल्नु जानु
हाम्रो भाउजूले पनि हेर्नुहुन्छ
खुल्लिँदैन।
खोर्ला ढोकामा बाहिर त चारैतिर फुत्त निक्लिन्छ, गोमन पो फ्याँ फ्याँ गरिरहेछ।
अरे।
माया गरेर खेलाउँदा खेलाउँदा गरेर गलाएर अनि त्यहाँबाट डन्ठाले खेलाएर स्यापै टाउको परेर सेतो गोमन ठुलो छ नि।
ओ ठुलो रहेछ दाजु। अनि म निकालेर देखाइदिन्छु ल।
लट्ठिन त्यो पनि लिएर आइहाल्नु।
ए लक्ष्मी भन्दा मारेको थिएन नि त हामीले।
हाल्ने नै नखाइ नखाइ गलहरू
घाममा गलाएर
ल यहाँ छ है सर्प चाहिँ, हेर।
भित्रै छिरो
ए भाइ भाग्दैन।
बाघ सेतो गोमन हो, ऊ हातमा पक्रिसक्ने त्यो केही गरेको छैन, एकदम सुपथ गरेर ल्याएको
ए भगवान्, कति वर्ष पछाडि साँप देखेँ, मैले त देखेकै थिइनँ।
देख्नुभयो भाउजू?
सेतो गोमन।
हेर्नु त गोमन सर्पै रहेछ नि त।
ओइ गोमनै रहेछ,
सेतो गोमन हो।
भर्खर खाँचो
अँ यो होइन,
ए देख्नुभयो?
छैन फेरि ऊ।
ए
ल
उयो पन्जा छ खतरा, त्यसले केही गर्दैन।
ल, गोमन सर्पै रहेछ हाम्रो दाजुले समाउनु भएको चाहिँ होइन। र कुन सर्प बा गोमन सर्प होइन कि भनेर मैले चाहिँ यो चेक मात्रै गरेको है साथीहरू। सबैजनाले भिडियोलाई सेयर पनि गर्नु होला। यता अलिक तलबाट खिच्दा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र म चाहिँ यो भिडियोबाट के भन्न चाहन्छु भने मैले यो गरिरहेको काम होइन, मैले गरेको देखेर तपाईँहरूले चाहिँ मेरो सिको नगर्नु होला है। अब थोरै अर्को कुरा म भनिदिन्छु तपाईँहरूलाई। यो यसरी मैले हल्लाउँदाखेरि चाहिँ यो सर्प यताउता टाउको गरिरहेको छ। यो चाहिँ किन यसले गर्छ भने चाहिँ यसलाई चाहिँ टाउकोमा लाग्छ भनेर यसले आफ्नो टाउको जोगाएको। तर सपेराहरूले चाहिँ त्यो बिन बजाउँछ, सर्प नाच्छ भनेर मान्छेहरूले चाहिँ भन्ने गर्नुहुन्छ, तर त्यो चाहिँ गलत हो है। सर्प कहिले पनि नाच्दैन। र यसरी हल्लाउँदा चाहिँ यसले आफ्नो टाउकोलाई जोगाएको।
सेफ्टी गरेको
भाउजू देख्नु भएन?
देख्यो।
राखिदिन्छु ल,
हुन्छ हुन्छ,
यहीँ हालिदिउँ होइन दाजु।
हालेर लानु भयो जङ्गलमा।
यसलाई सेभ गरेर पठाएको त कहाँ, त्यहाँबाट फेरि के के अब।
डरले देख्यो भने मारिदिन्थ्यो होला।
सुँगुरलाई टोक्यो भने है
होइन, हामी राति जाँदाखेरि दिनै गइछ।
अब दाजुकै दोकानमा बस्ने जस्तो छ यो।
भित्र।
कस्तो कुखुरा साँधेर छ कि
ल यहाँ छिर
जाऊ जङ्गल।
दाजुलाई झार्नु लाउनु पर्ला जस्तो छ।
पहिलो समातेर खैनी खुवाएर माथि माथि
डरले मर्छ।
खैनी खुवाएर यसलाई ए चुना लगाएको खैनी हाल्यो मुखमा हाल्यो।
जानु मानेन।
यसमै बस्छु भन्दै नि।
मलाई डराउँछ यो भएको छ पुच्छरले पक्रेको
ल दाजु लगेँ, ल लगेर जङ्गल छोडिदिन्छु।
जङ्गल छोड्यो।
दाइ के भन्न चाहनुहुन्छ? ल सर्प तपाईँले नि आफैले समाएर ल्याउनु भएछ, भाइको भिडियोमा चाहिँ हेर्नुहुन्थ्यो।
ए भाइ, होइन भाइ, होइन भाइ, जङ्गल छोड्यो भनेर ल्याएको। त्यहाँ अब जाँदा आउँदा समस्या हुने भएर हिर्काएर मारिहाल्ने होला, यसो भाइहरूले गरेको देखेर त्यसले त मार हुँदैन भन्ने लागेर चाहिँ मैले जङ्गल छोड्नु
भाउजू अनि दाजुले सर्प समाएर ल्याउनु भएछ नि त। ल अब यसलाई चाहिँ म पसल लान्छु, अहिले एकछिनमा छोडिदिन्छु लगेर।